नानीहरू थिएनन् भने म उहिले मरिसक्थेँ होला। नानी केही कथम पाइहाल्छु कि भनेरै म बाँचेको छुइनँ। म अस्ति आत्महत्या गरिसक्थेँ। उहाँले मलाई चितवनमा हुँदाखेरि पनि कतिचोटि, एकचोटि त विष खाएर मर्छु दिदी, म अब विष खाएर मर्छु, मेरो छोरीहरू तपाईँले जिम्मा लिनु भनेर कतिजनालाई पनि भनिसक्नु भएको रहेछ। उहाँहरूसँग बुझ्दा थाहा हुन्छ। मलाई दुई चारजनाले भन्नुभयो, नानीहरूको तेरो नानीहरूको त नाङ्गै फोटो हालेको छ, जहाँ गएर मिलेर बस, नानीहरूको बिजोग नबना भनेर भन्नुभयो। अनि ठिकै छ भनेर म गएँ। गएर मिलेर बस्छु भनेर 10-12 दिनसम्म बस्दाखेरि पनि मलाई उहाँले एकदमै त फल्नासँग सुतेर आइस्, त फल्नासँग बसेर आइस् भनेर मलाई एकदमै उ गर्नुभयो। अनि त्यहाँ पनि मलाई एकै दिन शान्ति भएन, एकैछिन मलाई छोड्नु भएन। नानीहरू लिएर यसो चोकतिर निस्किन्छु भन्दाखेरि पनि नानीहरू लिएर निस्किन दिनुहुन्न थियो, मलाई मात्रै पठाउनुहुन्थ्यो। बाहिर कहीँ जान पर्यो भने नि सबै परिवारै निस्किन पर्थ्यो सँगसँगै।
गरिसकेपछि अब यिनीप्रति मैले मन फर्काउने कसरी, र यिनले जो पाए त्यसैसँग बात लाउँछ भनिन्। ठिक छ, मैले बात लगाएको छैन, म प्रमाणसहित आउँछु। मैले के प्रमाणसहित आउन त पाउँछु नि, मैले देखाउन सक्छु नि मेरो प्रमाण। उनले के गरिन् भन्नुहुन्छ भने महिला अधिकारको दुरुपयोग गरेर जहाँ पनि ऊ माथि बनिन्। म एउटा लाटो सोझो मान्छे, नपढेको मान्छे, मलाई यसरी बातै लाउँदै हिँड्ने मात्रै हो भने मैले त उनीसँग मागेको केही छैन सर, मात्रै कम्पनी नामसारी गरिदेऊ। अब उनले भन्छन् मेरो लागि जे छ सबै झापामा छ, म यहीँ झापाबाट पास गरिदिन्छु भनेर भनिन्। म हिजो यहीँ।
नमस्कार, मेरो नाम तुलासा अधिकारी हो। म हिँड्नुको मेन कारण मलाई एकदम मानसिक टर्चर भएर हिँड्या हो। म ऋण लागेको थियो, तर पनि मैले जसोतसो गरेर खाने नै भनेर गरेरै खाइराखेको थिएँ, दुःख सुख जस्तो भए पनि यत्रो वर्षसम्म। तर पनि मलाई एकदमै मानसिक टर्चर भएकोले गर्दा हिँड्या हो, पहिलो कुरो। दोस्रो कुरो उहाँले मलाई के भन्नुभयो भने, लु अब धेरै टेन्सन भयो, विष ल्याएर विष खाम भनेर मसँग पैसा माग्नुभयो। विष ल्याएर सबैजना खाम, अब ऋणले धेरै चेपो, अब गाह्रो हुन्छ, यो ऋणबाट उक्सिन सकिँदैन भन्ने र औषधि ल्याएर खाम भन्नुभयो र म दुइटै नानीहरू लिएर डरले अब चाहिँ मरिने नै रहेछ भनेर म निस्केर हिँडेको थिएँ। नानीहरू पनि बचाउँछु, आफू पनि बाँच्छु भनेर, तर मलाई बाँचेर गरी खान दिएनन्। कहीँ गएर पनि बसेर गरी खान्छु भनेर हिँड्दाखेरि जहाँ बस्यो त्यहीँ बात लाउने, जहाँ जोसँग बस्यो त्यहीसँग बात लाउने, त्यहीसँग नाम जोडिदिने, तेरो बुढो हो भन्ने, के भन्ने, त्यस्तो त्यस्तो खालि बात लगाएर खालि बदनाम गरेर बहिनी ज्वाइँ बहिनी ज्वाइँसँगै, काका बाबुहरूसँगै बात लाउने गरेर झन् तनावै तनाव दिइराखेका छन्। म हिँडेपछि मैले उहाँलाई जानकारी गराएको थिएँ, म यस्तो ठाउँमा आएको छु, मलाई नखोज्नु, म गरी खान्छु भनेर भन्या हो। तर उहाँले मैले जानकारी गराउँदा गराउँदा पनि उहाँले सोसल मिडियामा यो आइमे त यस्तो यस्तो हो, दुनियाँको घर बिगार्दै हिँड्ने, दुनियाँको ऋण खाँदै हिँड्ने भनेर भन्नुभयो। मैले उहाँको एकै रुपियाँ पैसा लिएर हिँडेको छुइनँ। हिँड्ने बेलामा नि मसँग पैसा थिएन, म कसरी हिँडेँ, के गरेर हिँडेँ त्यो मलाई थाहा छ। हो, दुई चारवटा भाँडा बेचेर हिँडेको हो, त्यो भएको कुरा म गर्छु। त्यो पनि घरमा जोडेको भाँडा होइन, उहाँको हजुरआमाले लु न त यो नानीहरूलाई भनेर दिएको भाँडाहरू बेचेर हिँडेको हो मैले। मसँग हिँड्ने एकै रुपियाँ थिएन। नानीहरू लिएर हिँडेपछि रात बिरात कहाँ के अप्ठ्यारो पर्ला, भोकै हिँडाउन भएन भनेर मैले 2-3 हजारको भाँडा बेचेर हिँडेको हो, पित्तलका भाँडाहरू थिएर। त्यहाँभन्दा उपरान्त मैले उहाँसँगको एकै रुपियाँ पैसा लिएर हिँडेको छुइनँ। मलाई जहाँ गयो त्यहीँ बात लाउने, जोसँग बस्यो त्यहीसँग बात लाउने, एकदमै उहाँको मानसिक टर्चरले गर्दाखेरि म हिँडेको हो। अनि त्यहाँबाट त्यो सबै भयो। उहाँले म यसरी हराएँ भनेर भन्नुभएछ, मेरो बुढी छोरी हराए, बेपत्ता भए, खोजिदिन पर्यो भनेर सोसल मिडियामा हाल्नुभएछ। त्यो देखेपछि मैले सम्पर्कमा आएँ, प्रहरीमा गएर निवेदन दिएँ। पहिले महिला हिंसा भनेर म निवेदन हालेँ, उहाँलाई झिकायो। झिकाएपछि उहाँले मलाई नानी दिन्न भन्नुभयो। नानीहरू जान नमान्दा उहाँले जबरजस्ती नानी खोज्न खोज्दाखेरि पनि नानीहरू रुँदै चिच्याएर नमानेपछि प्रहरीहरूले पनि जिम्मा लाउन सकेनन्। तपाईँहरू ओडामा जानु भन्नुभयो। ओडामा जान खोज्दा उहाँले मलाई ओडामा जान नभ्याउने अवस्था आइसकेपछि म हाम्रो आफन्तकोमा जाने भनेर त्यहाँबाट प्रहरीबाट निस्केपछि उहाँले मेरो आफन्तमा नजाने, बरु होटलतिर गएर बसौँ भन्नुभयो। होटलमा लिएर जानुभयो। होटलमा लिएर गइसकेपछि मलाई उहाँले रातभरि गनगन गर्नुभयो, नानीहरू सम्झाइ बुझाइ गरेर पठाइदिए, त अर्कोसँग गइस् अरे भन्छु म, नानीहरू देखाएर व्यवहारहरू मिलाएर अनि नानीहरू तँसँग ठिकै छ तैँसँग राख, होइन नानीहरू मानेनन् भने मैसँग राख्छु, तर मलाई व्यवहार मिलाउनलाई चाहिँ 10-12 दिनको लागि नानीहरू दिए भनेर उहाँले जबरजस्ती नानी, ठुलो नानी जान मानेको थिएन र पनि नानी फकाइदिए पठाइदिए भनेर भन्नुभयो। मैले होइन म सक्दिनँ त्यसरी भन्दाखेरि उहाँले पनि फकाउनु भयो। मैले पनि जान त नानी एक हप्ताको लागि भनेर मैले भने, नानी मानेकै थिएन, रुँदै रुँदै गएको हो। अब उहाँले काठमाडौँ लानु भएन छ, चितवन लिएर जानुभएछ नानीहरू। चितवन लगेपछि नाङ्गै फोटोहरू फेसबुकमा हालेको देखेँ मैले। त्यसपछि मलाई दुई चारजनाले भन्नुभयो नानीहरूको तेरो नानीहरूको त नाङ्गै फोटो हालेको छ, जहाँ गएर मिलेर बस, नानीहरूको बिजोग नबना भनेर भन्नुभयो। अनि ठिकै छ भनेर म गएँ, गएर मिलेर बस्छु भनेर 10-12 दिनसम्म बस्दाखेरि पनि मलाई उहाँले एकदमै त फल्नासँग सुतेर आइस, त फल्नासँग बसेर आइस भनेर मलाई एकदमै उ गर्नुभयो। अनि त्यहाँ पनि मलाई एकै दिन शान्ति भएन, एकैछिन मलाई छोड्नु भएन। नानीहरू लिएर यसो चोकतिर निस्किन्छु भन्दाखेरि पनि नानीहरू लिएर निस्किन दिनुहुन्न थियो, मलाई मात्रै पठाउनुहुन्थ्यो। बाहिर कहीँ जान पर्यो भने नि सबै परिवारै निस्किन पर्थ्यो, सँगसँगै हुन्थ्यो। त्यसपछि त्यो दिनरातको उयो टर्चर सहन नसकेर म फेरि निस्केर हिँडेँ। निस्केर हिँडेपछि उहाँ आउनुभयो। यहाँ आएपछि यहाँ प्रहरीमै आइयो। पहिले प्रहरीमै भेला भएपछि अनि नानी मलाई जसरी पनि चाहियो भनेर प्रहरीमा भन्दाखेरि हामीले जिम्मा लाउन सक्दैनौँ, तपाईँहरू वडामा जानु भनेर भन्नुभयो। वडामा जाने भनेर भनेपछि अनि त्यहाँबाट चन्द्रगढी जाने भयो। चन्द्रगढी गएपछि डिभोर्स दिने कुरो पनि भयो। डिभोर्स दिने कुरो भइसकेपछि उहाँ ठिक छ म डिभोर्स दिन्छु भनेर चन्द्रगढी अदालत पुग्यौँ। अदालत पुगेर पछि उहाँ त्यत्तिकै बाउठिन थाल्नुभयो, त्यत्तिकै न्यु खोज्न थाल्नुभयो। त्यसपछि नानी उहाँ अदालत पुग्ने बित्तिकै नानीहरू घरतिर पठाइहाल्नुभयो। मैले नानीहरूसँग बोल्न पनि पाइनँ। अनि त्यहाँबाट नानीहरू घर पठाएपछि हामी त्यहाँ वकिलहरूसँग कुरा गऱ्यौँ। त्यसपछि म यतै आएँ, फेरि माइततिरै आएँ। ऊ घरतिर जानुभयो होला। भोलिपल्ट म नानी लिन भनेर गएँ। नानीहरू लिन जाँदाखेरि उहाँको हजुरआमाले म तँलाई नानी दिन्न भन्नुभयो। नानी नदिइसकेपछि अब म उसँग त बस्नै नसक्ने, अनि नानी अब म कानुनी प्रोसेसमा गएर पाउँछस् भने लैजा, म त तँलाई नानी दिन्न भनेर उहाँको हजुरआमाले भनेपछि अब नानी नै नपाउने भएपछि त्यो घरमा किन बस्ने भनेर म फेरि बुढोले नभेटिकनै म फर्केर आएँ। आएपछि 2 दिन बहिनीकामा बसेँ। त्यसपछि म काम खोजेर काम गर्न गएँ। अहिले पनि म अन्त्य काम गरेर बसिरहेको छु। अनि मलाई उहाँले एकदमै त्यस्तै त्यस्तै गर्ने, त्यस्तै तनाव दिने गरेकोले म गर्न नसकेँ। उहाँले कति पहिले पहिले नाङ्गै फोटोहरू हालेका छन् सोसल मिडियामा, तीहरू सबै छ मसँग प्रुफ। मलाई जसरी पनि हजुरहरूले नानी उपलब्ध गराइदिन पर्यो। मैले नानीकै लागि यतिसम्म लडेको, नानीहरू थिएनन् भने म उहिले मरिसक्थेँ होला। नानी केही कथम पाइहाल्छु कि भनेरै म बाँचेको छुइनँ। म अस्ति आत्महत्या गरिसक्थेँ। उहाँले मलाई चितवनमा हुँदाखेरि पनि कतिचोटि, एकचोटि त विष खाएर मर्छु दिदी, म अब विष खाएर मर्छु, मेरो छोरीहरू तपाईँले जिम्मा लिनु भनेर कतिजनालाई पनि भनिसक्नु भएको रहेछ। उहाँहरूसँग बुझ्दा थाहा हुन्छ। अनि त्यही माइती घरमा पनि त्यो कोसँग हो पनि भनेको रहेछ, त्यहाँ भिडियोहरू हेर्दाखेरि थाहा हुन्छ। मैले त नानीहरूकै लागि अहिलेसम्म पाइहाल्छु कि, कानुनमै जाँदाखेरि पनि नानीहरू पाउँछु कि भनेर मैले अहिलेसम्म उ गरेको, न म अहिलेसम्म बाँच्दिनँ पनि थिएँ होला। मेरो माइतीलाई यत्रो आरोप लाग्दाखेरि को सहेर बस्न सक्छ र? त्यही भएर मलाई नानी चाहिएको छ, अरू मलाई केही चाहिएको छैन। ठिकै छ, उसले कागज गरेर नानी मलाई जिम्मा लाउँछन् भने म उसको कारखाना उसलाई जिम्मा लाउन तयार छु। नानी मेरो हात नपरुन्जेलसम्म म केही नै गर्दिनँ। यसै बेइज्जत गरेको छ, उसै बेइज्जत गरेको छ। अहिले पनि मलाई तेरो पोहीहरू कतिजना छन् सबै निकाल्छु भनेको छ, को को रहेछन् पोही निकालुन्। उसको पनि एउटा घर बिग्रेको हो, मेरो नि बिग्रेको हो, त्यो उसलाई पनि थाहा थियो, मलाई पनि थाहा थियो। मान्छेको कसको घर बिग्रिँदैन र? अहिले उसको र मेरो अलग हुन्छौँ भनेर भन्दाखेरि, ऊ र म अलग बसौँ, गरी खान नसकिने रहेछ भन्दाखेरि बितेका कुराहरू किन निकाल्ने? मैले त अहिलेसम्म उसको त केही पनि कुरा निकालिदिएको छुइनँ नि। मैले पनि त निकाल्न सक्थेँ होला। उहिलेदेखि मेरो 2 महिना हुन आँट्यो मेरो बेइज्जत गर्दै हिँड्दै गरेको सोसियल मिडियामा।
मैले त अहिले त उसको विषयमा त एउटा केही बोलेको छुइनँ। अस्ति एकचोटि भोइस मेसेज पठाएको हो एउटा पत्रकारलाई, त्यहाँभन्दा उपरान्त मैले केही पनि गरेको छुइनँ अहिलेसम्म। मैले पनि गर्ने भने धेरै थोक गर्न सक्छु, तर म किन गर्ने? नानीहरू लिएर हिँडेको छ। अब अहिले पनि नानीहरूको स्कुल हाल्छु, पढाउँछु, व्यवहार मिलाउँछु भनेर नानीहरू लिएर गएको मान्छे अब घाम पानी केही नभनी बाटा बाटामा राखेर दुनियाँलाई बिजोग देखाएर। मलाई नानी लिन जाँदा हजुरआमाले के भनिन्, यो साल स्कुल हाल्न नसके नि म अर्को सालबाट स्कुल हालिदिन्छु, म दुई छाक भए पनि यहीँ बसेर खान्छन्, म लान दिन्न भनेर मलाई ल्याउन दिएनन्। अहिले उसको नातिले लगेर बाटा बाटामा दुनियाँलाई बिजोग देखाएर, दुनियाँलाई उ गरेर रमिता देखाएर बाटा बाटामा घाम पानी केही नभनिकन लगेर बाटामा डोबाटामा राख्दाखेरि त राम्रो भइराखेको होला उसको हजुरआमालाई पनि। म अरू के भन्नु त्यति धेरै केही छैन। मलाई सिर्फ मलाई नानी चाहिएको छ। उसले अझै पनि मलाई कति धम्काएको छ भने तैँले कारखाना मेरो नाममा पारिनस् भने म तेरो आमाको, तेरो बुइनीको सबैको फोटो राखेर, नम्बर राखेर चरित्र हत्या गर्छु भनेर मलाई बारम्बार धम्काइराखेको छ। अहिले बिहानसम्म पनि मलाई एकदम धम्की आइराखेको छ। मलाई किन यसरी धम्काएको हो? म तँसँग बस्दिनँ, म गरी खान्न भन्दाखेरि मलाई किन यसरी बारम्बार धम्काएको धम्काएकै गरेको हो? चितवनमा मिलेरै बस्छु भनेर जाँदाखेरि पनि मलाई कतिचोटि धम्कायो। उहाँ डोरी लिएर म आत्महत्या गर्छु भनेर कोठामा थुनिएर बसे यस्ताखेरि पनि एकचोटि त्यसरी पनि डोरी लिएर मर्छु भनेर गयो। बारम्बार भिडियो बनाउँदै सोसियल मिडियामा अब म आत्महत्या गर्छु, मेरो छोरीहरूको बिजोग हुने भयो भनेर मेरै अगाडि पनि कतिवटा भिडियो बनाएर हालेको छ। खालि यस्तै गर्दै मलाई ब्ल्याकमेल गर्दै, खालि यस्तै गर्दै मलाई धम्काउँदै मेरा बहिनीहरूले कति पैसा खाएर छन्, त्यसको कति कसलाई कति कति दिएको रहेछ मैले प्रमाण पुर्याउन पर्यो नि। प्रमाण नपुर्याइकन मेरा माइतीले तेरो पैसा यति खाए मेरो भनेर भन्न त उसले पनि मिल्दैन नि, कि प्रमाण नपुर्याइकन बोल्न हुँदैन। मैले मेरा माइतीले मेरो पैसा एकै रुपियाँ पनि खाएको छैन। जति बरु उसले कति वर्ष अगाडि चलाएको पैसाहरू अझै तिर्न नसकेको छैन। त्यही कारणले मैले अहिले माइत जाने मुख छैन। मेरा पनि धेरै छन् दुःखहरू। तपाईँहरूले अहिले उसको मात्रै कुरा सुनेर सोसियल मिडियामा हालिराख्नु भएको छ। एकतर्फी मात्रै कुरा सुनेर हुँदैन, दुईतर्फी नै हुनपर्छ कुराहरू। सत्य के हो, सत्य तथ्य केही थाहा नपाइकन तपाईँहरूले अनेक अनेक भिडियो बनाउँदै उसको मात्रै कुरा सुन्दै, बच्चाको मात्रै कुरा सुन्दै, बच्चालाई त सबै उचालेर उसले सबै सिकाएको छ। नभए त्यस्तो बच्चाले कसरी भन्छ? अस्ति मैले फोन गरेर नानीलाई, नानी मैले तिमीलाई कहिले मार्छु कहिले पिट्छु भनेर भने भन्दाखेरि त्यो नानी बोल्दै बोलेन। दुई दिन काका बाउकोमा गएर बस्दाखेरि नानीले अनेक अनेक त्यहाँ ऊ भएको छ, बोलेको छ, त्योहरू सबै ऊ बाउले सिकाएर हालेको हो। मैले त्यस्ता व्यवहारहरू केही गरेको छैन। त्यो काका बाउसँग उ गर्दाखेरि अनि कुन चाहिँ नाठोसँग गई बच्चाहरू छोडेर भनेर पनि भन्न लगाएको रहेछ। कोसँग गएको हो, कहाँ गएको हो, त्यो सबै प्रमाण पुर्याउन पर्यो नि। मान्छेका घरमा जुठा भाँडा माझ्नलाई बस्दाखेरि त्यही मान्छे घरको मान्छेसँग, छोरा मान्छेसँग बात लाउनु त्यो राम्रो कुरा होइन नि। मलाई त अनेक अनेक मान्छेसँग बात लगाएको छ सर। सरहरू म्यामहरू को को हुनुहुन्छ सोसियल मिडियाहरू सबैले बुझिदिन पर्यो। एकतर्फी मात्रै कुरा सुनेर यो मान्छेको चरित्र हत्या गर्ने काम नगरिदिनुहोस्। तपाईँहरू त सोसियल मिडिया हो, सोसियल मिडियाले हुन त तपाईँहरूको न्युज फैलाउने काम हो, तर नबुझिकन ऊ नगरिकन त्यसरी नगरिदिनु होला।
म हिँड्नुको मेन कारण मलाई एकदम मानसिक टर्चर भएर हिँडेको हो। म ऋण लागेको थियो, तर पनि मैले जसोतसो गरेर खाने नै भनेर गरेरै खाइराखेको थिएँ, दुःख सुख जस्तो भए पनि यत्रो वर्षसम्म। तर पनि मलाई एकदमै मानसिक टर्चर भएकोले गर्दा हिँडेको हो, पहिलो कुरो।
हो यो खर्काटी
दोस्रो कुरो उहाँले मलाई के भन्नुभयो भने, लु अब धेरै टेन्सन भयो, विष ल्याएर विष खाम भनेर मसँग पैसा माग्नुभयो।
के हो, किन हाँसेको? मैले
विष ल्याएर सबैजना खाम, अब ऋणले धेरै चेपो, अब गाह्रो हुन्छ, यो ऋणबाट उक्सिन सकिँदैन भन्ने र औषधि ल्याएर खाम भन्नुभयो र म दुइटै नानीहरू लिएर डरले अब चाहिँ मरिने नै रहेछ भनेर म निस्केर हिँडेको थिएँ।
कोदारेको थिएँ ल।
नानीहरू पनि बचाउँछु, आफू पनि बाँच्छु भनेर, तर मलाई बाँचेर गरी खान दिएनन्। कहीँ गएर पनि बसेर गरी खान्छु भनेर हिँड्दाखेरि जहाँ बस्यो त्यहीँ बात लाउने, जहाँ जोसँग बस्यो त्यहीसँग बात लाउने, त्यहीसँग नाम जोडिदिने, तेरो बुढो हो भन्ने, के भन्ने, त्यस्तो त्यस्तो खालि बात लगाएर खालि बदनाम गरेर बहिनी ज्वाइँ बहिनी ज्वाइँसँगै, काका बाउहरूसँगै बात लाउने गरेर झन् तनावै तनाव दिइराखेका छन्। म हिँडेपछि मैले उहाँलाई जानकारी गराएको थिएँ, म यस्तो ठाउँमा आएको छु, मलाई नखोज्नु, म गरिखान्छु भनेर भन्या हो। तर उहाँले मैले जानकारी गराउँदा गराउँदा पनि उहाँले सोसल मिडियामा यो आइमे त यस्तो यस्तो हो, दुनियाँको घर बिगार्दै हिँड्ने, दुनियाँको ऋण खाँदै हिँड्ने भनेर भन्नुभयो। मैले उहाँको एकै रुपियाँ पैसा लिएर हिँडेको छुइनँ। हिँड्ने बेलामा नि मसँग पैसा थिएन। म कसरी हिँडेँ, के गरेर हिँडेँ त्यो मलाई थाहा छ। हो, दुई चारवटा भाँडा बेचेर हिँडेको हो, त्यो भएको कुरा म।
ल यहाँसम्म कुरा गरौँ पहिला, पछि सुनौँ अहिले। के छ उहाँले भनेको कुरा अनुसार चाहिँ के छ तपाईँको भनाइ चाहिँ के छ? उहाँ चाहिँ म गरी खान्छु भनेर तपाईँसँग सल्लाह गरेर गएको हो भन्नुभएको छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
नै सल्लाह गरेरै गएको हो भनेन उसले।
हजुर
उसले के भन्यो भन्नुहुन्छ भने म घरबाट भागेकै हो भनेर भन्ने कुरा गर्यो।
हजुर।
घरबाट भाग्दाखेरि भाँडाकुँडा घरका घुम्ने कुर्सीदेखि लिएर इत्यादि महँगा महँगा भाँडाकुँडाहरू सबै बेचेर घरबाट निकालेर बेचेर ट्याक्सी बोलाएर दुईवटा बच्चा लिएर भागेको हो।
ए भाँडाकुँडै बेचेर भयो?
हजुर हजुर एकदम। अनि उसले अर्को कुरो के भन्यो भन्नुहुन्छ भने जसलाई पायो त्यसैलाई बात लाउने भनेर भन्यो। म यहाँ हजुरहरूलाई म अहिले उसको श्रीमानहरूको फोटो देखाउन चाहन्न, बरु उसको श्रीमान धेरै छन्, यति धेरै छन्, म भोलि उहाँहरूलाई भरे बेलुका सम्पर्क गरेर म भोलि नभए पर्सि यहाँ काठमाडौँ झिकाइदिन्छु।
उसको श्रीमानहरू भन्नाले तपाईँले अचम्म कुरा गर्नुभयो त, श्रीमान धेरै छन् भन्नुभयो, श्रीमान त तपाईँ हो फेरि।
हो एकदम नै, म त लास्टको श्रीमान, एकदम लास्टको।
अँ
मलाई एउटा घर बिग्रिएको थाहा थियो।
अँ
पहिलो उनको चाहिँ पहिलोपट्टिको छोरी नै 20-21 वर्ष 22 वर्षका छन् है। त्यस पछाडि उनले कतिवटा छोरछोरी जन्माउँदै फालिन्, कतिवटा चाहिँ गर्भपतन गरिन्।
तपाईँले त आरोप लाउनुभयो त श्रीमतीलाई।
नै नै सर, म आरोप होइन, एकदम यो प्रमाणसहित उनको श्रीमान सबै यहाँ काठमाडौँमा झिकाइदिन्छु होइन।
उनको श्रीमान कतिवटा छन् श्रीमान भन्नु त, उहाँको श्रीमान कतिवटा छन्?
म 5 जना चाहिँ यहाँ झिकाइदिन्छु।
5वटा श्रीमान तपाईँभन्दा अगाडि।
हजुर, म झिकाइदिन्छु यहाँ काठमाडौँमै, यही हाम्रो के भन्छ यो अफिसमै।
अँ अनामनगर।
हजुर, यही अफिसमा म उनको श्रीमान जति सबै झिकाइदिन्छु।
भनेपछि तपाईँ उहाँको 5वटा श्रीमान तपाईँसँग सम्पर्कमा छ?
हजुर, अहिले चाहिँ उहाँहरू सबै मसँग सम्पर्कमा हुनुहुन्छ र 5वटा श्रीमानसँग कति कति पैसा लगेर खाएको छ, कसरी कसरी लगेर खाएको छ, यो सबै कुरा पनि म उहाँहरूलाई नै यहाँ बोलाइदिइसकेपछि फेस टु फेस गराइदिन्छु।
अँ
र उनी त्यति सत्यवादी थिइन् भने मैले उनीसँग मागेको कारखाना नामसारी मात्रै हो होइन। डिभोर्स पनि गर्छु, म तँसँग बस्दिनँ पनि भनेको छु। कारखाना आज मेरो नाममा नामसारी गरिदिँदा कारखानामा ऋण चाहिँ छ होइन, त्यो ऋण म आफै तिर्छु भनेको छु। मैले के यो भन्न गलत हो? यो बच्चा आज स्कुल जान पाएका छैनन्, त्यो कारखाना नामसारी गरिदिँदा यो बच्चाले स्कुल जान पाउँथे, एउटा बस्ने बास पाउँथे यो बच्चाले। यो बच्चा र अर्को कुरो, यो बच्चा आज शिक्षाविहीन भएका छन्, खान बस्न पाएका छैनन्, कस्तो अवस्थामा बसेका छन्। उसले त के गरेको छ भन्नुहुन्छ भने उसको बच्चा त यो दुईटा मात्रै भए पो उनलाई माया हुन्छ।
उहाँको बच्चाहरू अरू पनि छन्?
20-21 वर्ष 22 वर्षका बच्चा छन् अरू।
ओहो।
त्यसपछि म त्यो बच्चाको पनि फोटोहरू सबै ल्याइदिन्छु, उनले गरेको एबोर्सन त्यो के के गरेको त्यो रेकर्ड एक दुई ठाउँमा रहेछ, त्यो पनि ल्याइदिन्छु।
अँ
उनको नागरिकता कतिवटा बनाएको छ त्यो नागरिकता पनि निकालिदिन्छु है, उनले अरू श्रीमानसँग बनाएको नागरिकता। त्यसपछि मैले यो सबै थोक कुरा मलाई थाहा थिएन। अहिले यिनी हिँडिसकेपछि यिनलाई मैले हरेक प्रक्रियाबाट खोजी गरेर आफ्नो घर नबिगारौँ भनेर मैले यिनलाई धेरै उयो गरेँ। र अर्को कुरा म हजुरहरूलाई यति पनि सुनाइदिन्छु,
मारिनस् नि, तेरो आमाले लुङ्गी उतार्दा देखाउँदा मलाई मारिनस्, तेरो आमाले मलाई हात बनाएर मुखमा कोट्याउँदा मारिन, होइन? तेरी आमा त गतिली मान्छे हो।
तिमीहरूको बेउराले हो त्यतिखेर त, तिमीहरूको बेउराले उता जाओ, जानु चाहिँ तपाईँ नपछ्याएर यता नआउनु, म तुलसालाई घर लिएर जान्छु भन्दाखेरि मलाई
यत्रा त्यसले त्यसो भनी, त्यसले त्यसो भनी यत्रा भन्थे त्यो।
कसलाई त भनेको मैले तपाईँको आमालाई त भनौँ?
भन्न, तैँले बाँकी के राखेको थिएस्? मेरो आमा तेरो आमा जस्तो 5वटा कोही चाटेर हिँडे देखेको थिएस् तैँले?
जतिवटा पैसामा हिँडे पनि के तपाईँले चाहिदिन परेको छैन तपाईँले।
ल यहाँभन्दा बढी नसुनाऊँ है, कसैको व्यक्तिगत लाइफमा अलि धेरै उयो गर्न पनि हुँदैन। यहाँभन्दा उता सुनायो भने धेरैजनाको रहस्य खुल्दै जान्छ। म धेरैजनाको रहस्य खुलाउन चाहन्न होइन, धेरैजनाको रहस्य खुलाएर धेरैजनाको चरित्र हत्या गर्न मलाई मन छैन। मैले अहिले आएर यस्ता कुराहरू म रेकर्ड गर्न जान्दिनँ थिएँ। हिजो बेलुकाबाट चाहिँ मैले त्यहाँ एउटा मोबाइल पसलमा गएर यो रेकर्ड गर्न चाहिँ सिकेर आज म यति रेकर्ड गर्न सक्षम भएको छु।
हजुर।
उनले चाहिँ के छ भन्नुहुन्छ भने उनका त अब सबै पढे लेखेका मान्छे, बुद्धिजीवी मान्छे, अनि मैले बोलेका कुराहरू चाहिँ अब सधैँभरि म पनि एकैनास बस्न सक्दिनँ सर। यत्रो वर्ष मैले आजसम्म ठुलो स्वरले नबोलेको मान्छे यिनले यो जब ऋण लागिसकेपछि मेरो टेक्ने न समाउने भइसकेपछि अब मसँग पैसा आउने वातावरण कहीँबाट छैन भनिसकेपछि घरबाट जब छोडेर हिँडिन् तब पनि मैले यिनलाई चाहिँ आफू मरणाशय अवस्थामा रक्त्याम्मै भएर बेहोसी अवस्थामा भेट्न जाँदाखेरि पनि मलाई यिनका आमा छोरी भएर एउटा दमक बजारमा रातिको बेलामा कुटपिट गर्दै सुनिहाल्नुभयो अरू के कुरा भएको थियो। यस्ता कुराहरू जब लगाएर मलाई गरिसकेपछि अब यिनीप्रति मैले मन फर्काउने कसरी र यिनले जो पाए त्यसैसँग बात लाउँछ भनिन्। ठिक छ, मैले बात लगाएको छैन, म प्रमाणसहित आउँछु। मैले के प्रमाणसहित आउन त पाउँछु नि, मैले देखाउन सक्छु नि मेरो प्रमाण। उनले के गरिन् भन्नुहुन्छ भने महिला अधिकारको दुरुपयोग गरेर जहाँ पनि ऊ माथि बनिन्। म एउटा लाटो सोझो मान्छे, नपढेको मान्छे, मलाई यसरी बातै लाउँदै हिँड्ने मात्रै हो भने मैले त उनीसँग मागेको केही छैन सर, मात्रै कम्पनी नामसारी गरिदेऊ। अब उनले भन्छन् मेरो लागि जे छ सबै झापामा छ, म यहीँ झापाबाट पास गरिदिन्छु भनेर भनिन्। म हिजो यहीँ उसमा गएँ, घरेलुमा गएँ। घरेलुमा गएर बुझ्दाखेरि अन्तबाट हुँदैन, उहाँहरूले स्पष्ट कुरा गर्नुभयो। अब सरकारी माध्यमबाटै भनेको कुरालाई अब हामीले मान्नै पर्छ। र मैले के भनेको छु भने आजसम्म मैले यिनलाई एक थप्पड हानेको छैन, एकै शब्द नराम्रो शब्द प्रयोग गरेर बोलेको छैन। हो, यति बेला म बाध्य छु, विवश छु, किनभने मेरो व्यवहार सबै बिग्रिएको छ। तीमाथि ऊ घरबाट भागिदियो, उसले मलाई पटक पटक त आत्महत्या गरेर मरिँदैन, त आत्महत्या गरेर मरिदिए। म रेकर्ड गर्न जान्दथेँ भने यो कुराहरू म प्रत्यक्ष राख्थेँ नि, म रेकर्ड गर्न नजान्ने भएकोले गर्दाखेरि उनले भनेको कुराहरू म प्रमाण पुर्याउन सक्दिनँ, यसमा मेरो कमजोरी होला, यो म जान्दिनँ। तर उनले भनेको यति छ, तँ आत्महत्या गरेर मरिस् भने मैले त दुई थोपा आँसु देखाइदिँदा भइहाल्छ, मैले रोइदिँदा भइहाल्छ भनेर उनले यस्ता यस्ता कुराहरू राखेको थियो। मैले अहिले यी कुराहरू केही निकाल्न चाहेको थिइनँ, मैले यिनका चरित्र हत्या गर्न खोजेको थिइनँ, उनी स्वतन्त्र भएर बाँच्न पाउन पर्छ भन्ने नि मैले सोचेको थिएँ होइन। उनले जहाँ गएर जतिवटासँग विवाह गरून् मलाई त्योसँग पनि सरोकार थिएन, आफ्नो खुसी गर्न पाउँथिन्। र यो कुरा यो दुईवटा बच्चा लिएर गएर मैले के भन्छ बच्चा लिएर बाँच्छु यताउता भन्ने खालको कुरा गरिन्।
तपाईँले
अनि मेरो श्रीमानले विष खाएर मरौँ भनेर भनौँ, मलाई एकदमै डर लाग्यो भनिन्। एउटा कुरा यसरी बुझिदिनुहोस्, विष मैले खाउँ भनेर भनेको थिएन। मलाई उनले धेरै पटक धेरै पटक भनेकी थिइन्, हेत्तेरिका यस्तो टेन्सन लिएर बाँच्नुभन्दा विष खाएर मरौँ हो, हामी सबैजना मरौँ हो भन्ने खालको कुरा गरेका थिइन्। तर पनि ममा एउटा आँट हिम्मत बाँकी नै थियो, कहीँबाट केही गर्छु भनेको थिएँ। एउटा यहाँ हजुरहरूलाई भन्नै पर्दा यो के अरे जडीबुटीभन्दा अलि उतापट्टि, लोकन्थलीभन्दा पनि थोरै उतापट्टि त्यहाँ एउटा चोक छ, त्यहाँ प्रवीण आइल्स भन्ने छ। त्यो प्रवीण आइल्सको ओनर कि ओनर के भन्छ उहाँलाई, नवीन श्रेष्ठ उहाँको नाम।
ओनर
उहाँले मेरो दुःख देख्न नसकेर चितवनको घर भाइ तेरो नाममा पास गरिदिन्छु, तेरो ऋण व्यवहारहरू मिलान भनेर मलाई उहाँले यतिसम्म सहयोग गर्नु खोज्दै हुनुहुन्थ्यो। र मैले उहाँको घर ऋण राखेर ऋण निकालेर ऋण तिर्न खोज्दाखेरि उनी साँची बस्नुपर्ने भयो ब्याङ्कमा। ब्याङ्कमा उनी साँची बस्न किन मानिनन् भन्नुहुन्छ भने र मेरो लोन किन भएन भन्नुहुन्छ भने उनले चाहिँ पैसा उनको हातमै नपर्ने भयो, मेरो यहाँ ऋण तिर्दै सबै ठिक्क हुने भयो। उनले त यसरी कहीँबाट 2-4 लाख रुपियाँ पैसा आयो भने सुरुमै त्यहाँबाट कति पैसा निकाल्ने हो, मलाई यति पैसा मलाई चाहिन्छ है भन्ने पैसा त्यहाँबाट निकाल्ने, पैसा कारोबार सबै उनले गर्ने अनि गर्थिन्। अनि त्यसमाथि पनि अब अरू पैसा भनेको अब कुन दिन चाहिने हो त्यो दिनका लागि सेफ्टी तरिकाले राख्नुपर्ने हो। त्यो पैसा पनि अब चाहिएका दिन माग्दाखेरि के हुन्थ्यो भन्नुहुन्छ भने त्यहाँबाट पनि धेरै पैसा चुँडिसकेको हुन्थ्यो, अनि आफूलाई त पुग्दैन थियो, फेरि बाहिरबाट खोज्नै पर्थ्यो। गर्दा गर्दै गर्दा गर्दै अब यसरी नै हामीहरूको कुराहरू चलिरह्यो। अब यहाँसम्म आइपुग्यो। मैले अहिले उनलाई के भनेको छु भने मलाई अरू केही नगरिदेऊ, मैले राम्रोसँगले शान्तिपूर्वक कसैको इज्जत नउछालिकन तिमी सम्पर्कमा आएर यो कारखाना मेरो नाममा नामसारी गरिदेऊ, ऋण सम्पूर्ण म आफै तिर्छु भनेर भनेको थिएँ। अनि बच्चा दिनु म उसलाई कसरी, हजुरहरू आफैले पनि निर्णय गरिदिनुहोस्, उनका श्रीमानहरू सबै ल्याएर जम्मा गरिदिन्छु, उनका बालबच्चा सबै ल्याएर जम्मा गरिदिन्छु।
कतिवटा छन् उहाँको बालबच्चा चाहिँ कतिवटा रहेछन्?
सर अहिलेलाई चाहिँ म दुईजना बच्चा मात्रै ल्याउन सक्छु, अरू बच्चा उनले एबोर्सन गरेको रिपोर्टहरू ल्याउन सक्छु।
ए भनेपछि उहाँ तपाईँभन्दा अगाडि 5 जनासँग बिहे गर्नुभएको रहेछ।
हजुर हजुर, मसँग एकदम प्रमाण होइन, म उहाँहरूलाई यहीँ झिकाइदिन सक्छु काठमाडौँमै, पुरै प्रमाणसहित झिकाइदिन सक्छु, श्रीमानै स्वयं निकालिदिन सक्छु।
तपाईँसँग यसको प्रमाण छ, उहाँकै श्रीमान झिकाइदिन सक्नुहुन्छ। तपाईँले अरू के कुरा अब यो सत्यता हो अथवा आरोप हो के हो थाहा भएन होइन, तपाईँले चाहिँ दुईवटा बच्चालाई चाहिँ प्रयोग गरेर चाहिँ तपाईँले मागी खाने भाँडो बनाउनु भयो, तपाईँले चाहिँ डोनेसन उठाउनु भयो अरे, तपाईँले चाहिँ बच्चालाई जबरजस्ती लिएर चाहिँ तपाईँले मान्छेसँग सहयोग माग्नु पऱ्यो भनिरहनु भएको छ तपाईँको श्रीमतीले, यो कुरा चाहिँ कति सत्यता हो?
सर मैले डोनेसन हो, उनी हिँड्ने बित्तिकै मैले यो बच्चामा लिएर आउँदाखेरि मसँग एकै रुपियाँ पैसा थिएन। त्यो बेलामा मैले त्यही जापानको दिदीसँग डोनेसन मागेको हो, सत्य कुरा हो यो, हैन। र त्यो दिदीले मलाई 3500 रुपियाँ पैसा हालिदिनु भएको थियो त्यो बेलामा।
नेपाली।
हजुर, त्यो बेलामा 3500 रुपियाँ नेपाली मेरो लागि मानौँ लाखौँ रुपियाँ बराबर भएको थियो। र अर्को कुरा के भन्नुहुन्छ भने, जस्तै यो विषयमा पनि अर्को कुरा म के देखाउन चाहन्छु भने, उनले त्यो जापानको दिदीसँग जब सम्पर्क गरिसकेपछि त्यो जापानको दिदीलाई मैले 3.5 लाख रुपियाँ पैसा भयो भने दिदी मेरो उद्योग धन्दा सञ्चालनमा ल्याउने थिएँ, केटाकेटीलाई स्कुल हाल्न पाउने थिएँ भनेर मैले त्यो दिदीसँग कुरा गर्दाखेरि त्यो दिदीले 3.5 लाख रुपियाँ पैसा ल भाइ म दिन्छु, बच्चालाई स्कुल हाल, बच्चालाई बिचल्ली नबनाऊ, भोकै तिर्खै नराख भनेर बिचरा त्यो जापानमा बस्ने दुःख गर्न गएको हो नि सर, उसले त्यो पैसा दिने हुनुभयो। र मैले बच्चालाई स्कुल हाल्ने भएँ। स्कुल हाल्ने कुरा भइसकेपछि उनीहरूले चाहिँ त्यो सुजता र सबिना अनि मेरो श्रीमती भएर त्यो जापानको दिदीलाई चाहिँ के भनेछन् भन्नुहुन्छ भने, त्यो मान्छे दुनियाँको खाँदै हिँड्छ, त्यो मान्छेलाई पैसा नहाल्नु, यदि दिदी आफै गएर त्यो पैसा मेरो खातामा हालिदिनु, दिदी गएर अनि त्यहाँबाट दुईजना मिलेपछि त्यो पैसा हामी उसलाई दिन्छौँ, अहिलेलाई चाहिँ त्यो पैसा हामीलाई हालिदिनु भनेर कुरा गरेर फकाइ फुल्याइ गरेर पैसा उता उनीहरूकै खातामा हाल्न लागेछन्। हेर्नु है, अब त्यसको प्रमाण म यहाँ स्क्रिनसटमा देखाउन सक्छु।
तपाईँ पैसा, उहाँले पैसा हालिदिएको?
हजुर हजुर एकदम। अनि त्यो पैसा के भयो भन्नुहुन्छ भने उनी चितवन जब मलाई विभिन्न ठाउँमा गएर उनले केस हालिसकेपछि चितवनमा म बसेकै ठाउँमा उनी आइसकेपछि उनले के गरिन् भन्नुहुन्छ भने उनी मसँग मिल्न आउँथिन् भने प्रहरी कार्यालयमा गएर उनले केस गर्दिनथिन्। प्रहरी कार्यालयमा गएर के केस गरेको छ भन्नुहुन्छ भने मैले दुईवटा बच्चा लिएर जान पाउन पर्यो, यो मान्छेसँग म बस्दिनँ, मलाई डिभोर्स चाहियो भनेर केस हालेकी छिन्। मलाई यो मान्छेले घरेलु हिंसा गर्यो यता आदि इत्यादि कुराहरू राखेकी छिन्। मैले त्यो कुरा पनि स्पष्ट राख्न चाहिनँ अहिले। त्यस्तो तरिकाले केस हालेर कुनै मान्छे मिल्न आउँदैन घरमा है। अनि अर्को कुरो के हुँदो रहेछ भन्नुहुन्छ भने उनले मलाई महिला शक्ति नै प्रयोग गरिन् धेरै नै। अनि त्यस पछाडि पनि उनले मलाई गर्न सक्नेसम्म यहाँ हजुरहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ पैसा कहाँ कहाँबाट कति कति आएको छ भनेर म हजुरहरूलाई एक एक देखाइदिन सक्छु। यो पैसा लगेर त्यही सुजता, सबिना र मेरो श्रीमती र मेरो श्रीमतीको आमा बनेर यो पैसाहरू पनि उनीहरूले आफै खाइदिए। र चितवनमा मेरो घरमा विवाद पर्यो के विषयमा भन्नुहुन्छ भने मैले यो पैसा खोजी गरेँ, त्यो दिदीले मलाई प्रमाण दिनुभएको छ पैसा पठाएको, हेर्नुहोस् होइन। पैसा पठाइसकेपछि कम्तीमा यो पैसा 1.5 लाख रुपियाँ भए पनि मलाई दियो न, यो 1.5 लाख रुपियाँले म आफ्नो बच्चालाई स्कुल पढाउँछु, स्कुल हाल्छु र फेरि त्यही कारखानामा थोरै तिनै लगानी गरेर पनि म काम सञ्चालनमा ल्याउँछु भनेर मैले जब उनीसँग यो कुरा राख्दाखेरि उनले यो पैसा दिनै खोजिनन् र दिँदा पनि दिएनन्। सत्य हो, यो अर्काले बाहिर विदेशबाट पठाएको डोनेसन यो बच्चाका मुखको गाँस खोसेर उनीहरूले खाइदिए। अनि पछि के भनिदिए भने त्यो पैसा हामीले फिर्ता गऱ्यौँ भनेर भनिदिए। मैले हिजो पनि एउटा भिडियोमा भनेको छु, उनीहरूले त्यो पैसा पठाएकै छन् भने त्यो पैसा पठाएको एउटा स्टेटमेन्ट त हुन्छ, हजुर केही त हुन्छ नि होइन।
स्लिप
बाहिर विदेश त त्यो पैसा त्यत्तिकै जाँदैन, नेपालको नेपाली यहाँबाट मैले हजुरलाई पैसा पठाउनु पऱ्यो भने यहाँ ई सेवाको स्टेटमेन्ट आउँदो रहेछ होइन। हो, यो स्टेटमेन्टहरू देखाइदिन लगाइदिनुहोस् त। र अर्को कुरा उनले के भनिन् भन्नुहुन्छ भने मलाई मानसिक टर्चर गर्यो भनेर भनिन्। हो, म मान्छु मानसिक टर्चर उनलाई मसँग सम्पत्ति हुन्जेलसम्म रजाइ भयो होइन। जब मसँग सम्पत्ति सकियो अब कहीँबाट मेरो दुई पैसा आउने ठाउँ रहेन। त्यस पछाडि साहु महाजन आए, घर घरमा आएर विभिन्न तरिकाले विभिन्न किसिमका कुरा गरे। अब दिन सकुन्जेल साहुहरूलाई पनि दिन सकुन्जेल दिएँ मैले, राम्रै थियो। दिन नसकेपछि जसले पनि आएर जहाँ पाउने त्यहीँनिर कराउँछन् होइन। यो कराएको बेलामा उनलाई मानसिक टर्चर भयो, म मान्छु। तर मैले आजसम्म मानसिक टर्चर दिएको रहेछु भने म बसेको टाढा छैन, म यहीँ कुलेश्वरमा बस्छु। उनले कतिसम्म सत्य बोलेकी हुन् र मैले कतिसम्म सत्य बोलेको छु यो कुराको प्रमाण मैले बोल्दा मेरो सफाइ म आफैले दिए जस्तो हुन्छ, उनले बोल्दा उनले आफ्नो सफाइ उनी आफैले दिए जस्तो हुन्छ। उनले त महिलाको जुन कानुनी तरिकामा उनले आफू चोखो हुनलाई यो हरेक कुरा गरेकी छिन् होइन। हामी टाढा छैनौँ, यथार्थ।